मेरो क्या नानी?
हजुर दिदी, भन्नुहोस् न।
यो स्तनमा गाँठो जस्तो देखिएको छ। 1-2 महिना नै भइसक्यो यस्तो भएको। खै पहिले त यस्तो थियो जस्तो लाग्दैन।
ए, अनि यस्तो कुरा पनि भन्न अप्ठ्यारो मान्ने हो त दिदी?
मलाई त साह्रै अप्ठ्यारो लाग्छ नानी।
स्तनको आकारमा अनौठो परिवर्तन छ छैन छामेर वा हेरेर पनि केही अड्कल गर्न सकिन्छ। यसरी पनि जाँच गर्नुपर्छ। गर्नुभएको छ त?
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। हामीले आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामी स्वस्थ रहन सजग सचेत हुनुपर्छ। त्यसैले हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवनयापन र अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार तथा रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं। शरीरमा अनियन्त्रित रूपमा कोषहरूको असामान्य वृद्धि हुनुलाई क्यान्सर भनिन्छ। सन् 2020 को ग्लोबल क्यान्सर स्ट्याटिस्टिक ग्लोबोक्यानको तथ्याङ्क अनुसार विश्वमा 23 लाख महिलाहरूमा स्तन क्यान्सर देखिएको छ र तीमध्ये 68,500 जनाको मृत्यु स्तन क्यान्सरले गर्दा भएको छ। ग्लोबोक्यान नेपाल 2020 को तथ्याङ्क अनुसार नेपालमा स्तन क्यान्सरका 1973 नयाँ बिरामीहरू देखिएका छन् र स्तन क्यान्सरका कारण 1049 जनाको मृत्यु भएको छ। सोही ग्लोबोक्यान नेपाल 2020 अनुसार स्तन क्यान्सर नेपालमा हुने क्यान्सर मध्ये तेस्रो नम्बरमा पर्दछ। स्तन क्यान्सर महिला पुरुष जोसुकैलाई पनि हुन सक्छ। यसका कारणहरूमा जीवनशैलीमा आएको परिवर्तन जस्तै मोटोपना, मद्यपान र धूमपान, निष्क्रिय जीवनशैली, चिल्लो बोसोयुक्त खाना र स्तनपान नगराउनु हुन सक्छन्। स्तन क्यान्सरलाई प्रारम्भिक अवस्थामा नै पत्ता लगाउन सकेमा यसलाई निको पार्न सकिन्छ, तर ढिला भयो भने उपचार गरे तापनि निको हुन गाह्रो हुन्छ र मानिसको मृत्यु समेत हुन सक्छ। त्यसैले यो अवस्थाको सिर्जना हुन नदिन सुरुकै अवस्थामा स्तन क्यान्सर पत्ता लगाउनु सबैभन्दा उत्तम हुन्छ। क्यान्सरले दुःख दिने, पीडा हुने, धनको नाश गर्ने सँगै मृत्यु गराएको कहाली लाग्दो अवस्था तपाई हामीले देख्दै, सुन्दै र भोग्दै आएका छौं। यसबाट बच्न, बचाउन हामी सजग सचेत हुन जरुरी छ। स्वास्थ्य क्षेत्रमा भएको विकासले स्तन क्यान्सर निको अर्थात् सन्चो हुने रोगका रूपमा लिइएको छ। शारीरिक तथा मानसिक पीडा दिने स्तन क्यान्सर के हो त? यो कसरी लाग्छ र स्तन क्यान्सर हुनबाट जोगिन के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने कुरा बुझाउन स्वास्थ्यकर्मी उन्नति र स्तनमा समस्या भएर आएकी महिला ममता बीचको संवाद सुनाउँदैछौँ।
अनिता नानी, ए अनिता नानी, एकैछिन पख्नुहोस् त।
किन, के भयो विनिता दिदी, यसरी हस्याङ फस्याङ गर्दै आउनु भएको?
तपाईँ कता हिँड्नु भएको हो कुन्नी? एउटा कुरा सोध्नु थियो, के गर्ने होला?
अब कता हुनु, स्वास्थ्यकर्मी भएपछि स्वास्थ्य संस्थाबाट फर्किँदै हो, घर जान हिँडेको नि।
ए, एकैछिन यतै बसेर गफ गरौँ न। कसैले थाहा नपाउने गरी नानीसँग मात्र कुरा गर्न मन थियो। समय होला कि नहोला नानीको?
साँझ पर्न लागिसक्यो, दिदीले यस्तो भनेपछि समय त मिलाउनै पर्यो नि। ल म त बसेँ, तपाईँ पनि बस्नुहोस् न। त्यता माटो छ, अलि यता बस्नु।
खै नानी, म पनि नजिकै बस्छु।
दिदीले के कुरा भन्न लाग्नु भएको हो? अस्तिदेखि मलाई खोज्नु भएको रहेछ।
के हुनु नानी, तपाईँहरू जस्तो स्वास्थ्यकर्मीसँग स्वास्थ्यकै समस्या सुनाउने त हो नि, तर खै कसरी सुनाउनु, नसुनाउँदा पनि मनमा छटपटी मात्र भइरहेको छ नानी।
के भयो भन्नुहोस् न दिदी, स्वास्थ्य हाम्रो लागि सबै कुरा हो, अप्ठ्यारो मानेर लजाएर कहाँ हुन्छ त?
हुन त हो, तर अप्ठ्यारो लागिरहेछ। यही अप्ठ्यारोले आफ्नो समस्या लिएर स्वास्थ्य संस्था जान पनि सकेकी छैन म त।
स्वास्थ्यको विषयमा लजाउनु हुँदैन है दिदी, निर्धक्क भएर भन्नु त, के भयो तपाईँलाई?
खै नानी, भन्नु कि नभन्नु यस्तै भइरहेछ मेरो मनमा। मेरो क्या नानी?
हजुर दिदी, भन्नुहोस् न।
यो स्तनमा गाँठो जस्तो देखिएको छ। 1-2 महिना नै भइसक्यो यस्तो भएको। खै पहिले त यस्तो थियो जस्तो लाग्दैन।
ए, अनि यस्तो कुरा पनि भन्न अप्ठ्यारो मान्ने हो त दिदी?
मलाई त साह्रै अप्ठ्यारो लाग्छ नानी।
स्तनको आकारमा अनौठो परिवर्तन छ छैन छामेर वा हेरेर पनि केही अड्कल गर्न सकिन्छ। यसरी पनि जाँच गर्नुपर्छ। गर्नुभएको छ त?
यसो छाम्दा गिर्खा जस्तो लागेर नै हो क्या मलाई चिन्ता बढेको यसरी।
हो दिदी, आफ्नो स्तनमा गिर्खा छ छैन भनेर आफ्नै हातले छामेर पनि थाहा पाउन सकिन्छ। तर प्रत्येक महिनाको कुनै एक दिन तोकेर महिनै पछि जाँच गर्नुपर्छ, अनि मात्र केही परिवर्तन भए नभएको थाहा पाउन सकिन्छ।
ए, अनि यो स्वयं स्तन जाँच गर्न पनि कुनै प्रक्रिया होला नि, होइन त अनिता नानी?
यो त तपाईँ हामी सबैले जान्नै पर्ने कुरा हो दिदी। ल सुन्नुहोस्, यसको लागि ऐना अगाडि जिउको माथिल्लो भागमा बिना कपडा आफ्नो हातलाई कम्मरमा राखेर उभिने अनि स्तन जाँचको लागि हातलाई तल वा माथि राखी र अलि अगाडि निहुरिँदा दुवै स्तनमा असमानता, छालामा मुजा परेको, सुन्तलाको बोक्रा जस्तो सुन्निएको वा खाल्डो परेको, स्तनको मुन्टा गाडिएको वा स्तनको मुन्टाबाट पिप, रगत वा पानी जस्ता तरल पदार्थ निस्किएको छ छैन राम्रोसँग हेर्ने।
ए, अरू पनि तरिकाहरू छन् कि नानी?
छन् नि दिदी, खाटमा उत्तानो परेर पल्टिँदा वा नुहाउँदा पनि हातले छामेर परीक्षण गर्न सकिन्छ नि दिदी। अनि नि दिदी, स्तन जाँच गर्दा हातको बीचका 3 औँलाको टुप्पोको भागभन्दा तल्लो सतहको भागको प्रयोग गर्ने र पहिला हल्का तरिकाले दबाब दिएर र त्यसपछि हातलाई स्थिर बनाएर भित्रसम्म दबाब दिएर केही गिर्खा तथा दुखाइ छ कि छैन भनेर जाँच गर्नुपर्छ। प्रायजसो क्यान्सरका गिर्खाहरू दुख्दैनन् नि दिदी, यो पनि याद गर्नुपर्छ।
त्यसरी पो आफैले जाँच गर्नुपर्ने रहेछ है नानी?
हो नि दिदी, तर स्तनमा फेला पर्ने केही गिर्खा वा परिवर्तन सामान्य पनि हुन सक्छ।
अनि?
महिनावारीको बेलामा यस्तो परिवर्तन सामान्य मानिन्छ, त्यही भएर आत्तिहाल्नु पर्दैन दिदी।
ए।
तर यदि आफैले स्तन जाँच गर्दा स्तन तथा काखीको मुनि नदुख्ने कडा गिर्खा देखिएमा, स्तनको आकारमा परिवर्तन भएमा, स्तनको छालामा परिवर्तन, मुन्टा गाडिएमा वा मुन्टाबाट पिप, रगत वा पानी जस्ता तरल पदार्थ बगेमा, स्तन रातो तातो सुन्निएमा वा दुखेमा र चिलाएमा तथा स्तनमा निको नहुने घाउ आएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा परीक्षण गर्न जानुपर्छ। विनिता दिदी।
हजुर नानी, के भन्नुभयो?
तपाईँले योभन्दा पहिले कहिले स्वास्थ्य संस्थामा गएर स्तन जाँच गराउनु भएको थियो कि थिएन?
थिएन नि, यति भन्न त कति अप्ठ्यारो लागिरहेको छ।
हेर्नुहोस् विनिता दिदी, स्तन क्यान्सरलाई सुरुको अवस्थामा पहिचान गरी समयमै उपचार गर्न सकेमा यो निको पनि हुन्छ। त्यही भएर यसमा सङ्कोच मान्ने, लुकाउने, पिरचिन्ता लिने भन्दा पनि स्वास्थ्य संस्थामा गएर चिकित्सकको परामर्श लिनुपर्छ। अघि मैले भने झैँ सबै महिलाले हरेक महिनाको कुनै एक दिन आफैले स्तन जाँच गर्नुपर्छ। यो महिनावारी बन्द भएका महिलाहरूले पनि गर्नुपर्छ।
साह्रै महत्त्वपूर्ण कुरा भन्नुभयो नानी, चिन्ता त लागिहाल्छ नि।
चिन्ता लिनु पर्दैन विनिता दिदी।
नगरेर के गर्नु हामी महिलाहरूको लागि?
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। अघि मैले भनेको कुरा ख्याल गर्नुहोला। स्तन क्यान्सरका लक्षणहरू त महिला आफैले पनि थाहा पाउन सकिन्छ नि।
त्यही लागेरै म पनि चिन्तित भएकी, अब के गर्ने हो? तर आज धेरै कुरा जान्न पाइयो, खै के हो के हो।
चिन्ता पालेर लुकाएर बस्नु हुँदैन विनिता दिदी। यसो गरौँ, भोलि तपाईँ स्वास्थ्य संस्था आउनुहोस्।
के गर्ने नानी भन्नुहोस् न। हजुर।
म डाक्टरसँग समय मिलाएर राख्छु।
अनिता नानी, कस्तो असजिलो लाग्यो मलाई त। अनि डाक्टर फेरि महिला नै मिलाउनु होला है।
विनिता दिदी पनि यस्तो स्वास्थ्य समस्या पर्दा महिला पुरुष भनेर भयो त डाक्टरसँग पो देखाउने हो त। अप्ठ्यारो मान्नै पर्दैन, हामीलाई चाहिएको उपचार पो हो।
त्यो त ठिकै भन्नुभयो। कति बजेतिर आउनु पर्ने हो कुन्नी?
त्यस्तै 10 बजेतिर आउनुहोस् न।
हुन्छ हुन्छ। नमस्कार डाक्टर साहब।
नमस्कार नमस्कार, आउनुहोस् न विनिता बहिनी, भित्रै आउनुहोस्।
डाक्टर साहब, खै त अनिता बहिनी?
सिस्टर अनिता एकैछिन विशेष काम परेर बाहिर जानुभएको छ, आइहाल्नुहुन्छ होला। तपाईँको समस्याबारे उहाँले सबै कुरा मलाई बताइसक्नु भएको छ। बस्नुहोस् न तपाईँ।
हिजो सिस्टर अनिताले पनि स्तन क्यान्सर अनि आफैले कसरी स्तन जाँच गर्ने बारे धेरै कुरा बताउनु भयो। मलाई यसबारे खासै जानकारी थिएन।
एकदमै ठिक भन्नुभयो तपाईँले। म पहिला तपाईँलाई स्तन क्यान्सर र यसको लक्षणका बारेमा केही कुरा भन्छु, त्यसपछि पल्लो कोठामा गएर स्वास्थ्य जाँच पनि गरौँला, हुन्न?
हुन्छ डाक्टर साहब।
स्तन वा काखी मुनि नदुख्ने गिर्खा वा गाँठो देखिनु, स्तनको आकारमा परिवर्तन आउनु, स्तनको मुन्टा भित्रतर्फ जान थाल्नु, स्तनको मुन्टाबाट रगत वा पिप बग्नु, स्तन दुख्नु वा सुन्निनु, स्तनको छालामा निको नहुने घाउ आइरहनु जस्ता सबै स्तन क्यान्सरका लक्षणहरू हुन्। बुझ्नुभयो?
यो कुरा त हिजो अनिता नानीले पनि भन्नुभएको थियो, त्यही भएर त म आज जचाउन आएकी नि। मेरो चाहिँ डाक्टर साहब स्तनमा यसो छाम्दा गाँठो भेटिन्छ।
ए, आज आएर तपाईँले एकदम ठिक गर्नुभयो। स्तन क्यान्सरको लक्षण शङ्का लाग्ने बित्तिकै परीक्षण गरिहाल्नुपर्छ।
विनिता दिदी नमस्कार, आउनुभयो?
आए आए, नमस्कार है अनिता नानी।
हो नि डाक्टर साहब, अचेल महिलाहरूमा जनचेतना धेरै बढेको छ। धेरै दिदीबहिनीहरू कोही शङ्का लागेर कोही नियमित परीक्षण गर्ने हिसाबले बेला बेलामा स्तन परीक्षणका लागि स्वास्थ्य संस्था आउने गर्नुहुन्छ।
स्वास्थ्य परीक्षण भनेको रोग लागिसकेपछि मात्रै गर्ने हो भन्ने गलत सोचाइ छ हाम्रो। रोग त लाग्नै नदिनु सबैभन्दा उत्तम उपाय हो नि।
अनि डाक्टर साहब, यो स्तन क्यान्सर हुने कारण चाहिँ के होला?
स्तन क्यान्सर ठ्याक्कै यही कारणले हुन्छ भन्ने त छैन, तर हाम्रो खानपिन जीवनशैलीले पनि धेरै फरक पार्छ। जाँड रक्सी चुरोट खानेहरूलाई स्तन क्यान्सर हुने जोखिम धेरै हुन्छ। कसैमा चाहिँ वंशानुगत कारण पनि हुन सक्छ भने कसैमा ढिला बच्चा जन्माउनाले वा सन्तान नहुनाले पनि मोटोपनाले गर्दा पनि स्तन क्यान्सरको खतरा बढ्छ।
अनि यो स्तन क्यान्सरको जोखिमबाट कसरी बच्न सकिन्छ त डाक्टर साहब?
बच्चालाई पर्याप्त मात्रामा स्तनपान गराउनुपर्छ। चुरोट, बिँडी, जाँड रक्सी नखाने, नियमित रूपमा व्यायाम गर्ने, तौल सन्तुलनमा राख्ने, पौष्टिक खानेकुराहरू खाने, यी यस्ता बानी व्यवहार गर्यो भने पनि स्तन क्यान्सरबाट बच्न सकिन्छ। अनि यसबाट बच्ने सबैभन्दा राम्रो उपाय भनेको नियमित रूपमा स्तन जाँच गर्ने र लक्षणहरू देखिने बित्तिकै जति सक्दो चाँडो उपचार गर्ने नै हो। बुझ्नुभयो नि?
त्यही त है, मलाई पनि शङ्का लागेकोले म पनि आइहालेँ। धन्न समयमै आएछु, धेरै कुरा बुझ्न पाएँ।
तपाईँलाई नबुझाइकन त म पठाउँदिनँ। किन चिन्ता लिनुभएको विनिता बहिनी? स्तन क्यान्सर जुनसुकै उमेरका महिलाहरूमा हुन सक्छ विनिता बहिनी।
अब त प्रष्ट भयो, सबै महिलाले हरेक महिनाको कुनै एक दिन चाहिँ स्वयंले स्तन जाँच गर्नु पर्यो अनि शङ्का लाग्दा जुनसुकै उमेरका मानिसले पनि स्वास्थ्य संस्थामा गएर जचाउनु पर्यो। यही भन्नुभएको होइन त डाक्टर साहबले?
हो, सही कुरा गर्नुभयो विनिता बहिनीले। तर धेरैजसो स्तन क्यान्सरका लक्षणहरू सुरुकै अवस्थामा थाहा नहुन पनि सक्छ। जचाएर परीक्षण गरेपछि मात्र थाहा हुन्छ। त्यही भएर वर्षको एकचोटि परीक्षण अनिवार्य गराउनै पर्छ। यो परीक्षण चाहिँ अल्ट्रासाउन्ड वा मेमोग्राम मार्फत गर्न सकिन्छ।
उसो भए त जचाएर परीक्षण गर्नु नै उत्तम हो, होइन त डाक्टर साहब?
हो त, समयमै पहिचान भएन अर्थात् ढिलो पत्ता लागेमा क्यान्सर तेस्रो वा चौथो चरणमा पुगिसकेको हुन सक्छ र यस्तो अवस्थामा उपचार गरे तापनि क्यान्सर निको नहुन सक्छ।
भनेको
स्तन क्यान्सर भएको सुरुवाती अवस्थामा थाहा भयो भने त पूर्ण रूपमा निको हुन्छ, तर ढिला अर्थात् स्टेज 3 र 4 मा पत्ता लागेमा निको हुँदैन भन्न खोजेको के मैले।
यो कुरो त म एक्लैले भन्दा पनि सबै दिदीबहिनीले जान्नुपर्ने रहेछ। घर परिवारका सबै सदस्यले पनि यस विषयमा सचेत हुनु राम्रो रहेछ कि कसो डाक्टर साहब?
अहिले त साह्रै मन छुने कुरा गर्नुभयो है विनिता बहिनीले।
यो कुरा अब म सबैलाई भन्छु र अब हरेक वर्ष म जचाउन पनि आउँछु।
सबैले समय समयमा जचाउने हो भने त क्यान्सर जस्तो रोगबाट पनि सबैलाई बचाउन सकिन्थ्यो नि।
यतिन्जेल सुन्नुभयो स्तन क्यान्सर के हो, यो कसरी लाग्छ र स्तन क्यान्सर हुनबाट जोगिन के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने विषयमा स्तन क्यान्सरको शङ्का लागेकी अनिता र डाक्टर आराधना अनि स्वास्थ्य परीक्षणका लागि सहजीकरण गर्नुहुने महिला स्वास्थ्य स्वयंसेविका उन्नति बीचको कुराकानी। क्यान्सरले दुःख दिने, पीडा हुने, धनको नाश गर्ने सँगै मृत्यु गराएको कहाली लाग्दो अवस्था तपाई हामीले देख्दै, सुन्दै र भोग्दै आएका छौं। यसबाट बच्न, बचाउन हामी सजग सचेत हुनु जरुरी छ र रोग लागिहालेमा समयमा नै उपचार गर्नु नै यसबाट बच्ने उपाय हो। स्तन क्यान्सर लाग्दैमा बिरामीको मृत्यु भइहाल्दैन। यदि सुरुकै अवस्थामा पत्ता लाग्यो भने पूर्ण रूपमा निको पार्न सकिन्छ, धनजन दुवै जोगाउन सकिन्छ। तर चेतना नहुँदा, लाज र डरका कारण कसैलाई नभनी लुकाएर बस्दा बिरामीहरू जटिल अवस्थामा पुगेपछि मात्र अस्पताल आउने गलत परम्पराले धेरैलाई दुःख दिएको छ। त्यसैले क्यान्सरबारे चेतना जगाउन अति आवश्यक छ। तपाई हामी सबैको सजग, सचेत र सामूहिक प्रयासले क्यान्सरलाई जित्न सकिन्छ। स्तन क्यान्सरको सुरुकै अवस्थामा बिरामी अस्पताल पुगेमा उपचार सजिलो हुने र स्तन बचाएर पूर्ण रूपमा निको पार्न सकिन्छ।
कहिलेकाहीँ लक्षण नै नदेखिएर पनि क्यान्सर फैलिन सक्छ। त्यसैले हरेक महिलाले नियमित स्तन जाँच गर्ने र डाक्टरको परामर्श लिने गरौँ। स्तन क्यान्सरबारे थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ। अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 बजे तपाईलाई भेट्न आउने नै छौँ। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोता मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौँ। नमस्कार, शुभ साँझ।